नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा तपाई यदि विदेशमा हुनुहुन्छ, विदेश यानि कि Canada, Australia, New Zealand, UK, USA अथवा युएईतिर अथवा अन्य कुनै पनि देशमा हुनुहुन्छ र नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने तपाईको लागि विकल्प के रहेको छ, कुन कुन माध्यमबाट नेपाल पैसा पठाउन सकिन्छ र अनलाइन प्लेटफर्महरूमा भनेको विभिन्न एपहरू रहेका छन् जसको थ्रुबाट तपाईले हालको समयमा नेपाल पैसा पठाउन सक्नुहुनेछ। तीमध्ये कुन एप राम्रो रहेका छन्, कसले राम्रो वेलकमिङ बोनस दिन्छ र लङ टर्म प्रयोग गर्नको लागि कुन एप प्रयोग गर्दाखेरि सबैभन्दा उत्तम हुन्छ, यी सम्पूर्ण कुराको जवाफको रूपमा यो भिडियो रहेको छ। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा तपाईले थाहा पाउनुपर्ने कुरा के रहेको छ भने तपाई यदि विदेशबाट नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने प्रमुख चारवटा विकल्प हुन्छ। र पहिलो भनेको ब्याङ्क टु ब्याङ्क ट्रान्सफर, यानि कि तपाई विदेशमा जुनसुकै देशमा हुनुहुन्छ त्यो देशको ब्याङ्क खाताबाट डाइरेक्टली नेपालको ब्याङ्क खातामा पैसा सेन्ड गर्न सकिन्छ। तर यो विकल्प भनेको एकदमै एक्सपेन्सिभ हुन्छ। फर इक्जाम्पल, तपाई यदि क्यानाडामा हुनुहुन्छ र सिआइबिसी ब्याङ्क पार्टिकुलरली प्रयोग गरिराख्नु भएको छ भने तपाईको लागि एउटा बेनिफिट के रहेको छ भने सिआइबिसी ब्याङ्कले हालको समयमा अफर दिइरहेको छ र तपाई यदि नेपाल पैसा पठाउन खोजिराख्नु भएको छ भने $100 सेन्ड गर्दाखेरि उसले लगभग 50 देखि $100 भनेको क्यासब्याक दिइरहेको छ, जसको बारेमा भिडियो भनेको हाम्रो डिस्क्रिप्सनमा रहेको छ, रिफरल लिङ्कहरू रहेको छ, तपाईले त्यो प्रयोग गर्न सक्नुहुन्छ। तर सपोज तपाई क्यानाडामा हुनुहुन्छ अथवा अन्य कुनै देशमा हुनुहुन्छ र सिआइबिसी ब्याङ्क खाताभन्दा बाहिर अन्य कुनै पनि ब्याङ्क प्रयोग गरिराख्नु भएको छ भने तपाई यदि नेपाल पैसा पठाउनुहुन्छ भने तपाईको एक्सचेन्ज रेट भनेको धेरैभन्दा धेरै कम्ती हुन्छ। त्यसकारणले तपाईले यो विकल्प प्रयोग नगरेको राम्रो। यसैगरी दोस्रो विकल्पको रूपमा रहेको छ इन्टरनेसनल ब्याङ्क ड्राफ्ट अथवा चेक रहेको छ, यानि कि जुन हामीले पहिला नेपालबाट तपाई जब विदेश आउनुहुन्छ त्यो टाइम तपाईले ब्याङ्क ड्राफ्ट अथवा चेक भनेको लिएर आउन पाउनुहुन्छ र त्यो भनेको ब्याङ्कमा डिपोजिट गरिसकेपछि यदि तपाईले विदेशबाट नेपाल सेन्ड गर्नुहुन्छ भने नेपालमा डिपोजिट गरेपछि पैसा पाइन्छ, तर यसमा भनेको फी भनेको एकदमै हाई लिन्छ र एक्सचेन्ज रेट पनि धेरै राम्रो हुँदैन। त्यसकारणले दोस्रो विकल्प पनि राम्रो रहेको छैन। यसै गरी तेस्रो विकल्प भनेको फरेन एक्सचेन्ज ब्रोकर रहेको छ, यानि कि तपाईले कुनै पनि एक्सचेन्ज जो ठाउँहरू हुन्छन् या विभिन्न ठाउँहरूमा भनेको पैसा एक्सचेन्ज गर्ने ठाउँहरू रहेका हुन्छन् जसले पनि पैसा भनेको सेन्ड गर्ने काम गर्छन्, ब्रोकरहरू एभाइलेबल हुन्छन्, तपाई त्यो ठाउँमा गएर पनि सेन्ड गर्न सक्नुहुन्छ। तर यो गर्दाखेरि भनेको अलिकति झन्झट पनि हुन्छ, तपाई फिजिकल्ली जानु पर्यो, नेपालमा पनि रिसिभ गर्ने मान्छेहरू पार्टिकुलर लोकेसनमा फिजिकल्ली गएर पैसा निकाल्नु पर्ने हुन्छ, जुन भनेको आजको समयमा अलिकति झन्झटिलो हुन सक्छ। त्यसकारणले यो पनि विकल्प भनेको अलिकति झन्झटिलो नै रहेको छ। र यसै गरी हाम्रो अन्तिम विकल्पको रूपमा रहेको छ अनलाइन मनी ट्रान्सफर सर्भिसेस, यानि कि तपाईले डाइरेक्टली आफ्नै घरमा बसेर आफ्नै मोबाइल डिभाइसबाट नेपालमा रहनुभएको जो पनि व्यक्ति हुनुहुन्छ उहाँको ब्याङ्क खाता अथवा वालेटहरू जुन ई सेवा वालेटहरू रहेका छन् त्यसमा डाइरेक्टली पैसा सेन्ड गर्न सक्ने माध्यम भनेको अनलाइन मनी ट्रान्सफर सर्भिसेस रहेका छन्। र यसको लागि भनेको विभिन्न एपहरू रहेका छन्, Western Union money transfer, MoneyGram, यसै गरी अन्य एप जस्तै वाइस रहेको छ, रेमिट चोइस रहेको छ, Western Union, Tap Tap, S money transfer, Remit be, Remitly तथा अन्य थुप्रै एपहरू रहेका छन्। तर कन्फ्युजन के हुन्छन् भने यी एपहरू भनेको पनि दर्जनौँ रहेका छन्। कुन एपबाट पैसा सेन्ड गर्दाखेरि राम्रो एक्सचेन्ज रेट पाउन सक्नुहुन्छ, कुन भनेको तपाईले दिगो रूपमा प्रयोग गर्न सक्नुहुन्छ तथा अन्य कुरा थाहा पाउन भनेको एकदमै गाह्रो हुन्छ। त्यसकारणले दर्जनौँ एपहरू बिचमा कम्पेरिजन देखाउनेछौँ र तपाईले कुन एपलाई दिगो रूपमा प्रयोग गर्दाखेरि धेरैभन्दा धेरै पैसा भनेको जोगाउन सक्नुहुन्छ र सहज हुन्छ, त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाई यदि हाम्रो डिस्क्रिप्सन चेक गर्नुहुन्छ भने हामीले डिस्क्रिप्सनमा भनेको 6 देखि 7वटा एपहरूको रिफरल लिङ्क प्रोभाइड गरेका छौँ। जति पनि अनलाइन मनी ट्रान्सफर सर्भिस दिने एपहरू रहेका हुन्छन् उनीहरूले भनेको फर्स्ट ट्रान्सफरमा भनेको केही न केही वेलकमिङ बोनस दिन्छन्। सपोज तपाई कसैको रिफरल लिङ्क प्रयोग गर्नुहुन्छ भने उनीहरूले पहिलो भनेको त तपाईलाई एक्सचेन्ज रेट पनि धेरैभन्दा धेरै हाई दिन्छन्। दोस्रो भनेको तपाई यदि कसैको रिफरल लिङ्क प्रयोग गर्नुहुन्छ भने तपाईले केही वेलकमिङ बोनस अथवा डिस्काउन्ट पनि पाउनुहुन्छ। बोनस अथवा डिस्काउन्ट मध्ये एउटा कुनै तपाईले कम्पलसरी हिसाबले पाउनुहुन्छ।
त्यसकारणले तपाईले डिस्क्रिप्सनमा रहेको जति पनि एप रहेका छन् तपाईले सम्पूर्ण एपबाट पहिलो पटक भने पैसा सेन्ड गर्न सक्नुहुन्छ। तपाईले पैसा सेन्ड गर्दा के फाइदा हुन्छ भने फर इक्जाम्पल तपाईले एकपटक ट्याप ट्याप प्रयोग गर्नुभयो, दोस्रो पटक रेमिटबी प्रयोग गर्नुभयो, रेमिटली प्रयोग गर्नुभयो, पेसेन्ड प्रयोग गर्नुभयो, एस मनी ट्रान्सफर प्रयोग गर्नुभयो, यानि कि तपाईले 5 पटकको लागि त 5वटा विभिन्न एप प्रयोग गर्नुभयो भने फाइदा के हुन्छ भने हरेक एपमा तपाईले $10 डिस्काउन्ट अथवा बोनस पाउनुहुन्छ, यानि कि तपाईले $10 यत्तिकै जोगाउनुहुन्छ। र दोस्रो कुरा भनेको यी सम्पूर्ण एपले भनेको तपाईले फर्स्ट ट्रान्सफर गर्दै हुनुहुन्छ भने कुनै पनि एक्स्ट्रा फी लिँदैन, यानि कि तपाईको पैसा पनि बचत भयो। र तेस्रो कुरा भनेको यी सम्पूर्ण एपले तपाईले पहिलो पटक पैसा सेन्ड गर्दै हुनुहुन्छ भने एक्सचेन्ज रेट पनि हाई दिन्छन्, यानि कि तपाईलाई फाइदै फाइदा हुन्छ। यानि कि तपाई यदि यी कुनै पनि प्लेटफर्म प्रयोग गर्दै हुनुहुन्छ भने पहिलो तपाईको लागि अप्सन के हुन्छ भने सम्पूर्ण एप एकपटक ट्राई गर्नुहोस्। डिस्क्रिप्सनमा हामीले रिफरल लिङ्क दिएका छौँ, तपाईले सम्पूर्ण एप प्रयोग गर्नुहोस् र केही बोनस अथवा डिस्काउन्ट पनि पाउनुहोस् र अलिकति पैसा जोगाउनुहोस्। त्यस पश्चात भनेको अब भनेको तपाईले सम्पूर्ण एप प्रयोग गरिसकेपछि यो भिडियोलाई कम्प्लिट हेर्न सक्नुहुनेछ र तपाईले बेस्ट भनेको लङ टर्मको लागि कुन एप प्रयोग गर्दाखेरि बेस्ट हुन्छ र हामी विभिन्न एपहरूलाई कम्पेरिजन गर्नेछौँ। हामीले सम्पूर्ण एपलाई भनेको कम्पेरिजन गर्न गइरहेका छौँ र सबभन्दा बेस्ट कुन रहेको छ लङ टर्म युजको लागि त्यो कुरा तपाईलाई बताउन गइरहेका छौँ। र यसमा भनेको हामीले के के कुराको बिचमा कम्पेरिजन गरिरहेका छौँ भने कुन कुन एपमा मिनिमम ट्रान्सफर कति गर्न पाइन्छ फ्रीमा, यसै गरी एक्सचेन्ज रेट सबैभन्दा हाई कुनमा हुन्छ, तपाईले यदि $100 सेन्ड गर्दै हुनुहुन्छ भने कति फी लाग्छ विभिन्न एपमा, वेलकमिङ बोनस कति हुन्छ र नेपाल पैसा पुग्नको लागि कति टाइम लाग्छ, यी सम्पूर्ण कुराको आधारमा सम्पूर्ण एपलाई भनेको कम्पेयर गर्न गइरहेका छौँ। र सुरुमा भनेको हामीले के गर्न गइरहेका छौँ भने गुगल रेट स्टडी गर्न गइरहेका छौँ। म हालको समयमा क्यानाडामा भएको कारणले मैले क्यानाडियन डलरमा कम्पेरिजन गरिरहेको छु। तपाईँ जुनसुकै देशमा भए तापनि तपाईँले भिडियोलाई कम्प्लिट हेर्न सक्नुहुन्छ र यही एक्सचेन्ज रेट अनुसार तपाईँले कुन एप भनेको बेस्ट रहेको छ त्यो पत्ता लगाएर पैसा सेन्ड गर्न सक्नुहुन्छ। र अहिले हालको समय भनेको 1 क्यानाडियन डलर भनेको 97.43 नेपाली रुपिज रहेको छ, यानि कि यो भनेको एक्सचेन्ज रेट रहेको छ। र यस पश्चात भनेको हामी सम्पूर्ण एपको एक्सचेन्ज रेट हेर्नेछौँ, यानि कि कुन एपले सबैभन्दा धेरै एक्सचेन्ज रेट दिइरहेको छ त्यो कुरा हेर्नेछौँ र हरेक एपको बारेमा जति हामीले कम्पेरिजनको फिचर बताएका थियौँ त्यो कुरा हेर्नेछौँ र यो एपभन्दा बाहिर पनि हामीले केही एपहरूको बारेमा तपाईँलाई फिडब्याकहरू दिनेछौँ। र यदि हामी ट्याप ट्याप हेर्नेछौँ भने ट्याप ट्यापको अहिलेको हालको एक्सचेन्ज रेट भनेको यदि हामी लगइन गर्नुपर्ने हुन्छ, जस हामी सम्पूर्ण एपमा लगइन गर्नेछौँ र तपाईँलाई भनेको एक्सचेन्ज रेट यानि कि अहिले हालको समयमा गुगल रेट तपाईँले हेर्नुहुन्छ भने 97.43 रहेको छ र योसँग कम्पेयर गर्दाखेरि सम्पूर्ण एपहरूको कति कति एक्सचेन्ज रेट रहेको छ त्यो कुरा जानकारी दिन्छौँ। र ट्याप ट्यापको भनेको 98 रहेको छ, यानि कि यसले भनेको गुगल एक्सचेन्ज रेटभन्दा माथि दिइरहेको छ। तपाईँले लङ टर्म प्रयोग गर्नुहुन्छ भने एक्सचेन्ज रेट सबैभन्दा हाई भएको एप भनेको ट्याप ट्याप रहेको छ, पहिलो फिचर। यसै गरी हामी रेमिट चोइस हेर्छौँ भने रेमिट चोइसले पनि 98 दिइरहेको छ, यानि कि सेकेन्ड पोजिसनमा रहेको छ रेमिट चोइस। यसै गरी हाम्रो थर्ड पोजिसनमा रहेको छ रेमिट बी, यानि कि तपाईँले यदि एक्सचेन्ज रेट दिने हिसाबले हेर्नुहुन्छ भने रेमिट बीले भनेको लगभग लगभग तपाईँलाई एक्सचेन्ज रेट कति दिन्छ, हामी नेपाल यहाँनिर सेलेक्ट गर्नेछौँ। नेपाल सेलेक्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ 97 दिइरहेको छ, यानि कि अलमोस्ट गुगल रेटको हिसाबले रेमिट बीले दिइरहेको छ। रेमिट लीले भनेको हामीलाई रेमिटले 96 दिइरहेको छ, यानि कि गुगल रेटभन्दा थोरै कम्ती दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ 96.59 रहेको छ, जुन भनेको गुगल रेटभन्दा तल रहेको छ। र पे सेन्डले पनि तपाईँलाई लगभग लगभग 96.2 कै आसपासमा दिइरहेको छ, जुन भनेको रेमिटलीकै आसपासमा रहेको छ। यसै गरी तपाईँले अन्य एप यानि कि एस मनी ट्रान्सफर अथवा वेस्टर्न युनियन अथवा अन्य कुनै एप हेर्नुहुन्छ भने यी एपमा भनेको गुगल एक्सचेन्ज रेटभन्दा मुनि नै रेट रहेको छ। यानि कि ओभरअलमा हामी स्क्रिनमा देखाइरहेको सम्पूर्ण एपको बिचमा कम्पेरिजन गर्छौँ भने ट्याप ट्याप, रेमिट चोइस र रेमिट बीले भनेको लगभग लगभग गुगल रेटभन्दा माथि नै एक्सचेन्ज रेट दिइरहेको छ। रेमिटली, पेसेन्ट र एस मनी ट्रान्सफरले भनेको लगभग लगभग अलिकति कम्ती गुगल रेटभन्दा थोरै कम्ती एक्सचेन्ज रेट दिइरहेको छ र रिया मनी ट्रान्सफर र वेस्टर्न युनियनले भनेको अलिकति कम्ती नै रेट दिइरहेको छ, जुन भनेको धेरैभन्दा धेरै न्यूनतम रहेको छ। र ओभरअलमा भनेको सबै सबैभन्दा बेस्ट यदि तपाईले रेट हेर्नुहुन्छ भने सबैभन्दा हाई एक्सचेन्ज रेट दिने एप भनेको दुईटा रहेको छ, ट्याप ट्याप र रेमिट चोइस, जुनबाट तपाईले लङ टर्मको हिसाबले पैसा सेन्ड गर्न सक्नुहुन्छ। यस पश्चात भनेको हामी तपाईलाई इच एन्ड एभ्रीको फिचर बताउनेछौँ। यदि तपाईले ट्याप ट्याप मनी ट्रान्सफरबाट पैसा सेन्ड गर्नुहुन्छ भने तपाईले पहिलो कुरा भनेको एक्सचेन्ज रेट भनेको धेरैभन्दा धेरै माथि पाउनुहुन्छ, जुन भनेको गुगल रेटभन्दा माथि हुन्छ। दोस्रो भनेको यसबाट तपाईले यदि नेपाल पैसा पठाउनुहुन्छ भने ट्रान्सफर रेट भनेको एकदमै फास्ट हुन्छ, यानि तपाई यदि क्यानाडाबाट ट्याप ट्याप प्रयोग गरेर नेपाल पैसा सेन्ड गर्नुहुन्छ भने तपाईको पैसा भनेको करिब 20 मिनेटभित्रमा नेपाल पुग्छ, जुन भनेको एकदमै चाँडो रहेको छ। यसै गरी तपाई यदि ट्याप ट्यापको अर्को फिचर सुन्नुहुन्छ भने यसले वेलकमिङ बोनसको रूपमा तपाईलाई $10 भनेको एक्स्ट्रा दिन्छ, यानि कि सपोज तपाईले $100 सेन्ड गर्दै हुनुहुन्छ भने तपाईले 110 भनेको पाउनुहुनेछ नेपालको खातामा, यानि कि $10 एक्स्ट्रा प्रोभाइड गर्छ, जुन भनेको बोनसको रूपमा रहेको छ। यसै गरी ट्याप ट्याप मनी ट्रान्सफरको अर्को फिचर भनेको तपाईले यसबाट फ्रीली पैसा सेन्ड गर्न सक्नुहुन्छ, लङ टर्ममा पनि कुनै पनि एक्स्ट्रा फी लाग्दैन, एकदमै फास्ट रहेको छ र सेक्योर रहेको छ, एकदमै सेफ रहेको छ र त्यस कारणले भनेको ट्याप ट्यापको यी सम्पूर्ण फिचर रहेको छ। र तपाईले ट्याप ट्यापबाट मिनिमम सेन्ड गर्न पाउने एमाउन्ट भनेको $1 रहेको छ, जुन भनेको एकदमै न्यूनतम रहेको छ, यानि कि तपाईले मिनिमम एमाउन्ट पनि सेन्ड गर्न पाउनुहुन्छ। यसै गरी हाम्रो दोस्रो एपको यदि हामी फिचर कुरा गर्छौँ भने दोस्रो एप रहेको छ रेमिट चोइस रहेको छ। रेमिट चोइसको पनि यही नै कुरा, यही नै फिचर रहेको छ, एक्सचेन्ज रेट हाई रहेको छ, तर यसमा भनेको तपाईले यदि 500 भन्दा मुनिको एमाउन्ट सेन्ड गर्नुहुन्छ भने तपाईलाई सर्टेन फी लाग्छ। र अर्को एप रहेको छ रेमिट बी रहेको छ। रेमिट बी पनि एकदमै फ्यान्टास्टिक एप रहेको छ, जसले भनेको गुगल रेटकै हाराहारीमा तपाईलाई एक्सचेन्ज रेट दिन्छ, ट्रान्सफर एमाउन्ट पनि एकदमै फास्ट रहेको छ। तपाईले $10 भनेको यसमा बोनस पाउनुहुन्छ यदि तपाई फर्स्ट टाइम ट्रान्सफर गर्दै हुनुहुन्छ भने। र सेकेन्ड टाइमबाट तपाईले यदि ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने तपाईले यहाँनिर सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। र यसमा मेनली भनेको तपाईले यदि 500 भन्दा मुनि सेन्ड गर्नुहुन्छ भने केही न केही फी भनेको तपाईलाई कम्पलसरी लाग्छ। त्यस कारणले तपाईलाई लङ टर्मको लागि भनेको यो अलिकति उपयुक्त नहुन सक्छ। एक्सचेन्ज रेट हाई भए तापनि तपाईले थोरै चार्ज तिर्नुपर्छ, जुन चार्जले गर्दाखेरि भनेको फर्स्ट टाइम त तपाईले सबै प्रयोग गर्न पाउनुहुन्छ, बुझिसक्नु भएको छ। लङ टर्मको हिसाबले अलिकति फी यसमा धेरै लाग्छ। र लङ टर्मको हिसाबले यदि हामी हेर्छौँ भने ट्याप ट्याप पछाडि सबैभन्दा उत्तम एप भनेको हाम्रो रेमिटली रहेको छ। र रेमिटलीले भनेको लङ टर्ममा तपाईलाई कुनै पनि फी लिँदैन, फर्स्ट टाइम भनेको $10 बोनस प्रोभाइड गर्छ। सबैभन्दा ट्रस्टेड एप रहेको छ अहिलेको टाइममा भनेको सबैभन्दा हाइली रेकमेन्डेड एप भनेको रेमिटली रहेको छ। र तपाईले रेमिटली लङ टर्म पनि प्रयोग गर्न पाउनुहुन्छ। यसै गरी हामी अन्य एप जति पनि पेसेन्ड रहेका छ, एस मनी ट्रान्सफर रहेका छन्, यसको बारेमा कन्क्लुजन भन्छु भने पेसेन्टले तपाईँलाई $10 बोनस दिन्छ र तपाईँले यदि यो कसैलाई रिफर गर्नुहुन्छ भने तपाईँले विभिन्न बोनसहरू पाउनुहुन्छ, अफर पाउनुहुन्छ। र पेसेन्टको पनि एक्सचेन्ज रेट तपाईँले देखिसक्नु भएको छ, अलिकति लो नै रहेको छ र यसमा पनि फी लाग्नेछ। मिनिमम ट्रान्सफर एमाउन्ट भनेको $11 रहेको छ, त्योभन्दा तपाईले जति पनि सेन्ड गर्न सक्नुहुन्छ। र एस मनी ट्रान्सफरले पनि के गर्छ भने तपाईलाई बोनस दिन्छ $10 र त्योभन्दा बाहिर तपाईलाई फर्स्ट ट्रान्सफरमा कुनै पनि फी लाग्दैन, सेकेन्ड ट्रान्सफरबाट केही रकमहरू लाग्नेछ। र यसमा भनेको तपाईले यदि कसैलाई रिफर गर्नुहुन्छ त आफै पैसा सेन्ड गर्नुहुन्छ भने बेस्ट फिचर के रहेको छ भने तपाईले आइफोनहरू अथवा अन्य विभिन्न ग्याजेट्सहरू जित्ने अवसर पाउनुहुन्छ। रिया मनी ट्रान्सफरमा कुनै पनि रिफरल बोनसहरू रहेको छैन। तपाईले फर्स्ट टाइम ट्रान्सफर गर्दै हुनुहुन्छ र कोड भनेको हेलो रिया प्रयोग गर्नुहुन्छ भने फर्स्ट टाइममा तपाईले एक्सचेन्ज रेट पाउनुहुन्छ। तर मैले आफैले रिया मनी ट्रान्सफर प्रयोग गर्दाखेरि के समस्या आयो भने मसँग दुईटा भनेको डेबिट कार्ड रहेको छ, दुईटै डेबिट कार्ड भनेको यो एपले रिड गरेन, त्यस कारणले मैले भनेको यो एपलाई रिजेक्ट गरेँ र मैले पैसा यसबाट सेन्ड गरेको छैन। मैले सेन्ड गर्दाखेरि पहिलो भनेको त यसमा फी नै धेरै आइरहेको छ, फर्स्ट टाइम ट्रान्सफर गर्दाखेरि कुनै पनि बोनसहरू छैन र अन्य पनि राम्रो फिचर छैन। यसै गरी वेस्टर्न युनियन तपाईँले थाहा पाउनु भएको छ, एकदमै हाइली पपुलर एप रहेको छ, तर यसमा भनेको फी पनि लाग्छ र वेलकमिङ बोनसको रूपमा तपाईँले फर्स्ट टाइम ट्रान्सफर गर्नुहुन्छ भने यसमा ठिकै छ, लगभग लगभग एक्सचेन्ज रेट लो भए तापनि अन्य फी लाग्दैन, त्यति मात्र बेनिफिट रहेको छ।
र यी एपभन्दा बाहिर अन्य थुप्रै एपहरू रहेका छन् जसको बारेमा तपाईलाई म यहाँनिर सो गर्न गइरहेको छु। र अर्को हाम्रो रहेको छ वर्ल्ड रेमिट रहेको छ। र वर्ल्ड रेमिटको हामी यदि 10 को रेटिङमा कति रेटिङ पाएको छ हेर्छौँ भने मान्छेहरूले भनेको यसलाई 8.3 रेटिङ दिएका छन्। तपाईँले एक्सचेन्ज रेट हेर्न सक्नुहुन्छ, यसको एक्सचेन्ज रेट भनेको 95.77 रहेको छ र हाम्रो अहिलेको गुगल एक्सचेन्ज रेट भनेको 97 रहेको छ, यानि कि यो भनेको अलिकति मुनि नै रहेको छ, तपाईँले हेर्न सक्नुभएको छ। तर रेटिङ भनेको धेरै राम्रो रहेको छ, 4 मिलियन भन्दा धेरै व्यक्तिले युज गरिसकेका छन्। र तपाईँले सम्पूर्ण एप प्रयोग गरेर नेपालको ब्याङ्क खातामा पैसा सेन्ड गर्न सक्नुहुन्छ। र यसमा भनेको तपाईँले यदि फर्स्ट टाइम एकाउन्ट बनाउँदै हुनुहुन्छ भने लगभग लगभग आइडी भनेको सम्पूर्णतिर चाहिन्छ। आइडी यानि कि तपाईँसँग जुन देशबाट पैसा सेन्ड गर्न खोज्दै हुनुहुन्छ त्यसको कुनै एउटा फर्मको आइडी, ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा अन्य कुनै आइडी भनेको तपाईँलाई चाहिने हुन्छ, त्यो भनेको कम्पलसरी नै जस्तो रहेको छ। र तपाईँले रेटिङहरू हेरिसक्नु भएको छ। र यसै गरी हाम्रो दोस्रो भनेको रेमिटली रहेको छ। रेमिटलीको अलरेडी थाहा भइसक्नु भएको छ। एक्सचेन्ज रेट भनेको गुगलकै लगभग लगभग रेसियोमा रहेको छ र मान्छेले रेटिङ यसमा भनेको 9.3 दिएका छन्, जुन भनेको एकदमै हाई रहेको छ। तपाईँको ट्रान्सफर भनेको सेम डे नै हुन्छ। तपाईँले जुन सेन्ड गर्नुहुन्छ, यदि तपाईँले वर्ल्ड रेमिट प्रयोग गर्नुहुन्छ भने नेक्स्ट डेमा पैसा सेन्ड हुन्छ, रेमिटलीबाट सेम डे नै पैसा सेन्ड हुन्छ। र हामीले जति पनि एप सो गरेका छौँ यहाँनिर सुरुमा, ती सम्पूर्णबाट सेम डे, तपाईँले जुन दिन पैसा सेन्ड गर्नुहुन्छ त्यही दिनै पैसा ट्रान्सफर हुन्छ। यसै गरी तपाईँले रेमिटलीको हेरिसक्नु भएको छ, एकदमै हाई रेटिङ रहेको छ। र अर्को एप रहेको छ इन्स्टाग्राम रहेको छ र यसको रेटिङ भनेको 8.4 रहेको छ। एक्सचेन्ज रेट भनेको गुगलको रेट सँगैसँगै म्याचिङ रहेको छ, तर यसमा ट्रान्सफर भनेको जुन हाम्रो रहेको छ 2 to 3 days लाग्छ। र यो तपाईँले हेर्न सक्नुभएको छ अहिलेसम्म हामीले यो जुन वेबसाइटबाट हेरिरहेका छौँ वेबसाइटमध्ये रेमिटली नै हाई रहेको छ र वर्ल्ड रेमिटसँग पनि हामीले कम्पेयर गर्छौँ भने सबभन्दा माथि भनेको रेमिटली नै रहेको छ। यसै गरी अर्को राम्रो एप रहेको छ वाइस रहेको छ र वाइस सम्बन्धी पनि हामी भिडियो बनाउनेछौँ। तपाईँले हाम्रो च्यानलमा वाइस सम्बन्धी पनि भिडियो पाउनुहुनेछ। रिफरल लिङ्क तल डिस्क्रिप्सनमा सम्पूर्णको रहेको छ। तपाईँले सम्पूर्ण एप भनेको फर्स्ट टाइम ट्राई गर्नुहुन्छ भने एकदमै बेनिफिट हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ वाइसको पनि 9.5 रेटिङ रहेको छ, जुन भनेको रेमिटली भन्दा माथि नै रहेको छ। अर्को भनेको स्क्रिल रहेको छ, जसको एक्सचेन्ज रेट भनेको एकदमै मिनिमम रहेको छ, 94 रहेको छ। यो त्यस कारणले यसको एकदम रेटिङ राम्रो भए तापनि एक्सचेन्ज रेट एकदम मुनि रहेको छ। यसै गरी अर्को एक्सी रहेको छ। एक्सीको एक्सचेन्ज रेट भनेको गुगल रेटसँगै म्याचिङ हुन्छ, यानि कि हामीले यहाँनिर कम्पेयर गरेका सम्पूर्ण एपहरूमध्ये रेमिटली र वाइस मनी ट्रान्सफरको एकदमै राम्रो रेटिङ रहेको छ। वाइसको 9.5 रहेको छ, जुन भनेको हाइएस्ट रहेको छ। यसमध्ये चिपेस्ट भनेको रेमिटली रहेको छ, फास्टेस्ट रेमिटली रहेको छ र यसमध्ये the fastest transfer to bank account भनेको पान्डा रेमिट रहेको छ, जुन पनि एउटा अर्को एप रहेको छ, त्यसको पनि एकदमै हाइली फास्ट ट्रान्सफर रेट रहेको छ। यसै गरी अन्य यहाँनिर विभिन्न कुराहरू रहेका छन्, यानि कि यो वेबसाइटबाट चेक गरे मध्ये सबैभन्दा हाई एक्सचेन्ज रेट दिने र सबभन्दा बेस्ट भनेको वाइस र अर्को भनेको रेमिटली रहेको छ। र हामीले यदि यी सम्पूर्ण ती दुईटालाई पनि यिनीहरूसँग कम्पेयर गर्छौँ भने सबभन्दा बेस्ट भनेको ट्याप ट्याप रहेको छ। ट्याप ट्याप पछाडि रेमिटली, रेमिटली पछाडि वाइस, वाइस पछाडि रेमिट चोइस र रेमिट बी रहेको छ। तपाईँले अन्य एप पनि फर्स्ट टाइम ट्राई गर्न सक्नुहुन्छ, तर लङ टर्म प्रयोग गर्नुहुन्छ भने हामीले रिकमेन्ड गर्ने भनेको तिनवटा एप रहेको छ, रेमिटली र तपाईँले वाइस प्रयोग गर्न सक्नुहुन्छ। र अन्य सम्पूर्ण एप भनेको फर्स्ट टाइम ट्राई गर्नुहुन्छ भने एकदमै राम्रोभन्दा राम्रो तपाईँले बेनिफिटहरू पाउनुहुन्छ। त्यस कारणले तपाईँले सुरुमा के गर्नु, डिस्क्रिप्सनमा रहेको जति पनि एपको रिफरल लिङ्क रहेको छ सम्पूर्ण एकपटक ट्राई गर्नु। त्यस पछाडि लङ टर्मको हिसाबले तपाईँले तिनवटा ट्याप ट्याप, रेमिटली र वाइस भनेको प्रयोग गर्न सक्नुहुन्छ। यी सम्पूर्ण एप सम्बन्धी कसरी पैसा ट्रान्सफर गर्ने, रिफरल लिङ्क के रहेको छ त्यस सम्बन्धी हाम्रो डिस्क्रिप्सनमा भिडियो तथा लिङ्कहरू रहेका छन्, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले सपोज रिफरल लिङ्क बिना पैसा ट्रान्सफर गर्नुहुन्छ भने कुनै पनि बोनस पाउनुहुन्न, त्यस कारणले रिफरल लिङ्क भनेकै कम्पलसरी हिसाबले प्रयोग गर्नुहोला। यसै गरी आजको यस भिडियोबाट तपाईँले यदि विदेशबाट नेपाल पैसा सेन्ड गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि कुनै एप प्रयोग गरेर भने सबभन्दा बेस्ट एप कुन रहेको छ तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँले ट्याप ट्याप भनेको एकदमै लङ टर्मको हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। रेमिटली र वाइस पनि राम्रो रहेको छन्। Remit be, S money transfer, pay send तथा तपाईँले सिआइबिसी ब्याङ्क खाता छ भने यी अन्य एपबाट पनि तपाईँले फर्स्ट टाइम पैसा ट्रान्सफर गर्नुहुन्छ भने धेरैभन्दा धेरै राम्रो एक्सचेन्ज रेट पाउनुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ। र योभन्दा बाहिर हामीले एउटा रिफरल प्रोग्रामको लिङ्क पनि प्रोभाइड गरेका छौँ। तपाईँ यदि क्यानाडामा हुनुहुन्छ भने तपाईँले त्यो लिङ्कमा क्लिक गरेर जति पनि क्यानाडामा रिफरल प्रोग्राम रहेको छ, जहाँ तपाईले धेरैभन्दा धेरै बेनिफिट पाउन सक्नुहुन्छ, त्यो सम्बन्धी हामीले सम्पूर्ण रिफरल लिङ्क त्यहाँ प्रोभाइड गरेका छौँ। तपाईले एकपटक त्यो भिजिट गरेर पनि विभिन्न एकाउन्ट बनाएर धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ, जुन सम्बन्धी हामी एउटा भिडियो बनाउनेछौँ। तपाईले यो रिफरल प्रोग्राम यानि कि त्यो लिङ्कभित्र गएर त्यहाँ भएका सम्पूर्ण ट्राई गर्नुहुन्छ भने करिब 500-600 डलर भनेको तपाईले राम्रो तरिकाले कमाउन सक्नुहुन्छ। यो सम्बन्धी अर्को एउटा कुनै भिडियो बनाउने बाचाको साथ म समीन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।